जति बेला रेमिटेन्स पठाउँथे, मरेर काम गर्थे, लास नेपाल पठाएर लासको रेमिटेन्सले केपी ओलीको श्वास चल्छ, लासको रेमिटेन्सले केपी ओलीको मृगौला जीवित छ भने केपी ओलीले ती मान्छेहरूका लागि सोच्ने कि नसोच्ने मेरो प्रश्न र मेरो सवाल छ कि। म त एक विद्यार्थी हो, हेर्नुहोस्, मैले निरन्तर खबरदारी गर्ने हो, म अरू के गर्न सक्छु? जसले श्रम गरे, जसले पसिना बगाए, जसले नङ्ग्रा खियाए, जसले हातमा थेला उठाए, यतिसम्म कि कैयौँका लासहरू पनि नेपाल आए, तिनै लासहरूले बाँचेका कुम्भकर्ण केपी ओली बाँचिरहे। विद्यादेवी भण्डारीले 1 अरब 50 करोड भन्दा बढीका हेलिकप्टर किनिरहन्।
लकडाउन पछाडि कोरोना सँगसँगै विश्व बजारमा जसरी यसले तहस नहस गर्दै जाँदाखेरि आज विश्वभरि बसेका नेपालीहरू पनि एक किसिमको त्रास, एक किसिमको भय, एक किसिमको डरबाट उहाँहरू सङ्क्रमित हुनुहुन्छ। रोगबाट भन्दा पनि उहाँलाई डरले जुन सङ्क्रमित गरेको छ, यस विषयमै कुराकानी गरौँ भनेर आज हामीसँग हेमराज थापाज्यू हुनुहुन्छ र म केही कुरा अलिकति अपडेट गर्न चाहन्छु उहाँलाई स्वागत गर्नुभन्दा अगाडि। हामीलाई अहिले विश्वभरिबाट विविध किसिमका फोन म्यासेज निरन्तर आइराखेको छ। कहिलेकाहीँ भन्नुहुन्छ रवि लामिछानेको नम्बर दिनुहोस्, तपाईँ सक्नुहुन्न भने, कहिले भन्नुहुन्छ तपाईँ किन सक्नुहुन्न, कहिले ज्ञानेन्द्र साईका नम्बर माग्नुहुन्छ, कहिले हेमराज थापाका नम्बर माग्नुहुन्छ। आज मात्रै दुबईबाट हाम्रा केही साथीहरूले आफ्नो नाम, एड्रेस र सबै कुरा मैले मोबाइलमा ल्याएको छु, सबै नम्बरसहित उहाँले भन्नुभइरहेछ हामी हाम्रो लागतमा पनि आउन सक्छौँ, जसरी भन्नुहुन्छ त्यसरी हामी नेपाल आउनको लागि रेडी छौँ, सरकारले ल्याइयोस्। हामी काम गर्ने ठाउँमा हजारौँ मानिसहरू हुन्छन्, कसैले मास्क लाउने सिस्टमै हुँदैन र मास्क एउटै रुममा हामी 15 जनासम्म बस्छौँ, 10 जना बस्छौँ र ती मानिसहरू जसले मास्क लाउँदैनन् ती विभिन्न देशका हुन्छन्, सबै नेपाली छन् भन्ने पनि हुँदैन र उहाँहरूले कुनै पनि हिसाबले हामीलाई ल्याइयोस्। हामी यसको लागि सरकारले ल्याउन सक्दैन भने सरकारलाई लाग्ने खर्च, प्लेन खर्च, खाना खर्च हामी बस्छौँ र हामीलाई नेपालमा ल्याइसकेपछि 14 दिन कुनै एक ठाउँमा सेफ्टी हिसाबले कोरोना टाइमभरि राखोस् र त्यस पछाडि हामी घर जानको लागि तयार छौँ भनेर हामीलाई विभिन्न व्यक्तिहरूले भन्नुभएको छ। अब उहाँका लागि हामी संसारका, नेपालका र संसारका सबै नेपालीहरूका लागि सरकारसँग जान्छौँ। त्योभन्दा अगाडि अभियन्ता जसरी हाम्रो देख्नुभयो हेमराज थापा, उहाँहरूको पनि यस समय यस कुराहरूमा यस विषयमा विचार के छ भनेर हामी कुरा सोध्नेछौँ। सर्वप्रथम त परिचय नै गरौँ, यहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ र दर्शकहरूलाई आफ्नो
धन्यवाद, नमस्कार। म हेमराज थापा, विद्यार्थी, त्रिभुवन विश्वविद्यालय।
यहाँलाई अहिले संसारभरि हेर्ने भएको हुँदा, यहाँ एउटा अभियन्ता पनि भएको हुँदा यहाँको जिम्मामा पनि पर्छ ती मानिसहरू जो विदेशबाट रोइ कराई हामी सामु आइराख्नु भएको छ, उहाँहरूलाई अब सरकारले के गरोस् भन्ने यहाँको चाहना छ?
मैले हरेकचोटि भन्दै आएको छु यो कुराहरूमा, हेर्नुहोस् होइन, जति बेला उहाँहरू सक्षम हुनुहुन्थ्यो, सक्षम भन्नाले जति बेला काम हुन्थ्यो, जति बेला कोरोना थिएन, जति बेला लकडाउन थिएन, त्यति बेला उहाँको रेमिट्यान्सले खड्ग ओलीले उपचार गराइरह्यो।
हजुर,
विदेशबाट पठाएको रेमिट्यान्सले गोकुल बास्कोटाले 70 करोड भ्रष्टाचार गरे। विदेशबाट पठाएको रेमिट्यान्सले यति समूहले 4-4वटा हेलिकप्टरमा केक बोके। विदेशबाट पठाएको रेमिट्यान्सले जसले श्रम गरे, जसले पसिना बगाए, जसले नङ्ग्रा खियाए, जसले हातमा थेला उठाए, यतिसम्म कि कैयौँका लासहरू पनि नेपाल आए, तिनै लासहरूले बाँचेका कुम्भकर्ण केपी ओली बाँचिरहे। विद्यादेवी भण्डारीले 1 अरब 50 करोड भन्दा बढीका हेलिकप्टर किनिरहन्। गाउँ गाउँमा यिनका स्थानीय जनप्रतिनिधिहरूले, यिनका पार्टीका कार्यकर्ताहरूले भ्रष्टाचार गरिरहे। तर आज सङ्कटको बेला, आज पीडाका बेला हामीले खाना पाएनौँ, हामीले हिजो तिमीलाई सहयोग गऱ्यौँ, हामीले हिजो तिमीलाई खाना दियौँ, तिम्रो उपचार गऱ्यौँ, आज हामीलाई उपचार होइन, खाना होइन, मात्र मेरो माटोसम्म पुर्याइदेऊ भन्नेहरूको आवाज सिंहदरबार र बालुवाटारसम्म कहिल्यै पुगेन। यो सबैभन्दा ठुलो पीडाको कुरा हो। सिंहदरबार र बालुवाटारलाई ओम्नी ग्रुपसँग फुर्सद भएन, सिंहदरबार र बालुवाटारलाई यति समूहसँगको कुरा सुन्नबाट फुर्सद भएन, सिंहदरबार र बालुवाटारलाई मास्क र पिपिईमा भ्रष्टाचार गर्नबाट फुर्सद मिलेन कि। मलाई पनि विभिन्न ठाउँबाट फोनहरू आइरहेका छन्, म्यासेजहरू आइरहेका छन्, केही गर्नु पर्दैन थियो। संसारका हरेक देशमा रहेका कति आउन चाहन्छन् नेपाल, होइन, ल्याउन सकिन्छ। अरबौं रुपैयाँ विश्व ब्याङ्कले सहयोग गरिरहेको छ, करोडौं अरबौं रुपैयाँ कोरोना राहत कोषमा जम्मा भएको छ। मलाई लाग्छ कतिपय हाम्रा दाजुभाइहरूसँग उहाँहरू आफैसँग पनि पैसा होला, कतिपय उहाँहरूलाई नेपाल भित्र्याउन यदि चाहनुहुन्छ भने थुप्रै मनकारी मान्छेहरूले पैसा सहयोग पनि गर्नुहुन्थ्यो होला कि। तर जो मान्छे बिरामी भएर सुतिरहेको छ, जसलाई जनताको प्रश्न, जनताका सवाल र जनताको दुःख सुन्ने फुर्सद छैन, उनीहरूले के ल्याउन सक्छन्? र मेरो आग्रह छ, सुनियोस् ती पीडाहरू। हरेक देशसँग आफ्नो डाटा हुन्छ नि, होइन? यति नेपाली यहाँ छन् भन्ने कुरा त भारतमा पनि डाटा छ, युएईहरूमा, अरब कन्ट्रीहरूमा पनि डाटा छ नि। अनि नेपालले त्यो देशसँग सहकार्य गरेर सक्दैन भने संसारको अरू देशसँग सहकार्य गरेर हाम्रो दाजुभाइहरूलाई फिर्ता ल्याइदिनु पर्यो।
भन्न के आपत्ति छ? अथवा नेपालभित्रबाटै दैनिक कतिका दरले ल्याउने त्यो हिसाब किताब गर्न सक्थ्यो, जुन गरेन। यसले निकट भविष्यमा चाहिँ ठुलो विपत्ति निम्त्याउनेवाला छ। मान्छेहरू भोक भोकै मर्ने, मानवताभन्दा ठुलो वादहरू केही हुन सक्दैन भने मान्छेले खान नपाएर चाहिँ आज एक महिना भयो अहिलेसम्म जेनतेन चलिरहेको थियो, अब गाह्रो छ। एउटै कोठामा हामी 15, 20, 30, 35 जना खाँदिएर बसेका छौँ भन्ने ती भिडियोहरू किन पुग्दैनन् भन्ने के केपी ओलीसँग मेरो त सवालै यही छ। हर घडी जति बेला रेमिटेन्स पठाउँथे, मरेर काम गर्थे, लास नेपाल पठाएर लासको रेमिटेन्सले केपी ओलीको श्वास चल्छ, लासको रेमिटेन्सले केपी ओलीको मृगौला जीवित छ भने केपी ओलीले ती मान्छेहरूका लागि सोच्ने कि नसोच्ने मेरो प्रश्न र मेरो सवाल छ कि म त एक विद्यार्थी हो, हेर्नुहोस्, मैले निरन्तर खबरदारी गर्ने हो, म अरू के गर्न सक्छु? तपाईँहरू जस्तो मिडिया मार्फत यो आवाज सुनाइदिने हो। यदि यो आवाज तपाईँहरू सुन्दै हुनुहुन्छ भने तपाईँ नेकपाको कार्यकर्ता हो, तपाईँ केपी ओलीको नजिकको मान्छे हो भने उहाँलाई सुनाइदिनु होला। ती मान्छेहरूले हिजो तपाईँलाई भोट हालेका थिए, ती मान्छेहरूले हिजो तपाईँलाई जिताउनका लागि सडकमा हिँडेका थिए। यी तिनै मान्छेहरू हुन् जसको पसिनाको गन्ध तपाईँको मृगौलामा आउँछ, जसको श्रमको गन्ध, जसको आँसुको नुनिलोपना तिमीले खाने प्रत्येक गाँस गाँसमा भेटिन्छ भने आज तिनले आँसु बगाउँदै आँसु खसाउँदै मलाई नेपाल लैजाऊ भन्दाखेरि तिम्रो बालुवाटार र सिंहदरबारका ढोकाहरू थुनिन्छन् भने तिम्रा सिंहदरबार र बालुवाटारलाई भत्काइनेछ। यो कुरा जान्दा र बुझ्दा हुन्छ।
हेमराज थापाले भन्दै हुनुहुन्थ्यो सरकार तिमीसँग किन भिडियो पुग्दैनन्, हामीसँग यस्ता भिडियोहरू छन्, हामी लिएर आउनेछौँ। र केपी ओली सरकार तिमीलाई पनि हामी भन्न चाहन्छौँ, हामी मिडिया मात्रै होइनौँ, तिमीले नदेखेका कुराहरू देख्छौँ। यदि पोजिटिभ रूपमा हामीलाई हेर्ने भने जहाँ तिम्रा आँखाहरू पुगेका छैनन्, जहाँ तिम्रा स्थानीय सरकारको आँखा पुगेका छैनन्, हामी पत्रकारिताबाट तिम्रो आँखा दिन्छौँ। आज मात्रै हामी दुईवटा यही कार्यक्रममा दुई तीनवटा भिडियोहरू हामी हाल्दैछौँ, यसबाट तिमी पुष्टि गर कि हामी गलत छौँ, गलत छौँ भने मेकिङ नेपाललाई बोलाएर तिमी कारवाही गर, र सही छौँ भने एक मिनट पनि नअल्झ, एक घन्टा पनि नसोच, तिम्रा ती आसेपासेलाई बोलाउनु पर्दैन यसको सल्लाहको लागि। अघि नै हेमराज थापाले भनिसक्नुभयो, तिमीलाई भोट दिने, तिमीलाई स्वस्थ बनाउने, तिमीलाई आज सक्षम प्रधानमन्त्री बनाउँदै गर्दा 5 वर्षको लागि एउटा समय तोकिँदै गर्दा तिनै मानिसहरू थिए विदेशमा बसेका, जसले रेमिटेन्स तिर्दियो, जसले पैसाको सहयोग गर्यो, जसले चुनावमा भोटको सहयोग गर्यो। आज ती अलपत्र परेका देशका मानिसहरूलाई ल्याउनको लागि हामी फेरि पनि सरकारलाई आग्रह गर्छौँ, लाग्छ तिमीलाई ल्याएर कहाँ राख्ने, यदि कहाँ राख्ने कुरामा पनि चिन्तित छौ भने सरकार हामी भन्न चाहन्छौँ राख्नको लागि अल्मलिनु पर्दैन। आज नेपालका सबै होटल, चाहे 5 स्टार हुन् चाहे 2 स्टार हुन् र 2 बेडका होटल हुन्, सबै रिक्त छन्, सबै स्कुलहरू रिक्त छन्। यदि यिनीहरूलाई व्यवस्थित गर्ने भने हामीले एउटा देशमा आज 1000 ल्यायौँ भने एक महिना 40 दिन पछाडि हाम्रा 40,000 नेपाली आउँदा तिमीले गरेको कामको त एउटा हामीले प्रशंसा गर्ने ठाउँ हुनेछ। एक मिनट पनि नअल्झिनको लागि हामी सरकारलाई अनुरोध गर्दै अन्त्यमा
यसमा तपाईँको छ नि, जस्तो तपाईँले भने जस्तै होइन, सरकारसँग बजेट पुग्दैन भने, सरकारका मान्छेहरू स्वयंसेवक बन्न डराउँछन् भने हामी स्वयंसेवक बन्न तयार छौँ। कहाँ राख्ने उहाँहरूलाई? खाली ठाउँमा टेन्ट हाल्ने हो कि हामी हाल्न तयार छौँ। 1000 त्रिवीका विद्यार्थी साथ दिन तयार छौँ। ल, स्वयंसेवक बनेर 18 घन्टा काम गर्न तयार छौँ, टेन्टहरू हाल्नका लागि, ठाउँहरू खाली गर्नका लागि होइन। नत्र मलाई लाग्छ यत्रा होटलहरू खाली छन्, सिंहदरबार र बालुवाटारमै राखौँ न, खाली छ, संसद भवन खाली छ होइन।
हजुर जहाज पठाएको।
भुटानले 2 जना नागरिकका लागि जहाज पठाउन सक्छ, अमेरिकाले आफ्ना नागरिकहरू फिर्ता लग्यो होइन, अस्ट्रेलियाले आफ्ना नागरिकहरू फिर्ता लग्यो। अनि हाम्रा नागरिकहरू जसले खड्ग ओलीलाई जीवन्त राखे, सिंहदरबारलाई जीवित राखे, विद्यादेवी भण्डारीलाई जीवित राखे, आफू मरेर पनि यो देशमा रेमिटेन्स भित्राइरहे, तिनका आँसुहरूलाई हेरेर हाम्रो मुटु पोलिन्छ, हाम्रो आँखामा आँसु आउँछ भने सिंहदरबार र बालुवाटारसम्म यो सन्देश किन पुग्दैन, मेरो पनि सवाल छ। र चिन्ता यदि खड्ग ओलीलाई पैसाको र तपाईँको स्वयंसेवकको छ भने सार्वजनिक आह्वान गरौँ। यो देशका थुप्रै मनकारी मान्छेहरूले उहाँ जो विदेशमा अल्पपत्र पढ्नु भएको छ अथवा जो विदेशमा पीडामा बाँचिराख्नु भएको छ उहाँहरूलाई नेपाल ल्याउनका लागि जे पनि सहयोग गर्न तयार हुनुहुनेछ भने हामी दशौँ दिन, हामी चाहिँ 20औँ दिन अथवा एक महिनैसम्म अझ स्वयंसेवक बन्न हामी चाहिँ कम्तीमा तयार छौँ।